नमस्कार सम्पूर्णमा। आज मैले राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि नै कसरी चेक गर्ने भन्ने विषयमा भिडियो लिएर आएको छु। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जुडिराख्नुहोला। राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि नै भनेर थाहा पाउनको लागि तपाईसँग आवेदन नम्बर छ भने कसरी चेक गर्ने, आवेदन नम्बर छैन तपाईले आवेदन स्लिप नै हराइसक्नु भएको छ भने कसरी चेक गर्ने भन्ने विषयमा आजको भिडियोमा छलफल गर्नेछु। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईले राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि नै भनेर चेक गर्नको लागि आफ्नो मोबाइलको कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुनेछ। मैले गुगल ओपन गरेँ। यसमा गएर तपाईले सिटिजन पोर्टल नेपाल लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर Department of National ID and Civil Registration भन्ने वेबसाइट भेटाउनुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। उक्त वेबसाइटमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले यस्तो इन्टरफेस पाउनुहुनेछ। तपाईको कार्ड प्रिन्ट भयो कि नै भनेर तपाईले चेक गर्नको लागि चेक निड कार्ड स्ट्याटस भन्नेमा फर्स्टमै तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले check national ID card status भनेको छ। तपाईले दुई तरिकाबाट तपाईले चेक गर्न सक्नुहुनेछ। पहिले तपाईले रिक्वेस्ट नम्बर भन्नाले तपाईले आवेदन नम्बर हुनुपर्ने हुन्छ। आवेदन नम्बर छ भने तपाईले यहाँनिर आवेदन राख्नुहोला। और अथवा भनेको अथवा नेसनल आइडेन्टिटी नम्बर तपाईको फोन नम्बरमा मेसेजको माध्यमबाट तपाईले NIN national ID number पाइसक्नु भएको छ भने तपाईले उक्त नम्बर राखेर पनि यहाँनिर तपाईले चेक गर्न सक्नुहुनेछ। चेक गर्नको लागि यहाँनिर तपाईले नेसनल आइडी नम्बर अथवा रिक्वेस्ट नम्बर, आवेदन नम्बर, रिक्वेस्ट नम्बर भनेको आवेदन नम्बर हो, दुईटामा एउटा जेसुकै भए पनि तपाईले राखेर यहाँनिर तपाईले चेक गर्न सक्नुहुनेछ। त्यति चेक गरिसकेपछि तपाईको स्ट्याटस, तपाईको प्रिन्ट आउट भएको छ या छैन, तपाईको कार्ड नम्बर सहित तपाईको परिचय पत्र नम्बर सहित तपाईलाई यहाँनिर सो गर्नेछ। र तपाईलाई अब तपाईसँग आवेदन नम्बर पनि छैन र तपाईको NIN number पनि छैन भने कसरी चेक गर्ने त? त्यसको लागि तपाईले यहाँनिर ब्याकमा क्लिक गर्नुहोला अथवा यहाँनिर ब्याकभन्दा तल now RSN or निन भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर यस्तो इन्टरफेस पाउनुहुनेछ। यस प्रणालीबाट राष्ट्रिय परिचय पत्र नम्बर तथा राष्ट्रिय परिचय पत्र कार्डको अवस्था लगायत विविध सेवाका लागि आवेदन दिन सकिनेछ भनेको छ। व्यक्तिको विवरण रुजु प्रसाद आवेदकको मोबाइलमा परिचय पत्र नम्बर निन, परिचय पत्रको अवस्था लगायत अन्य जानकारी प्राप्त हुनेछ। व्यक्तिले प्राप्त गरेको आवेदन नम्बरबाट व्यक्तिले स्वयंले समेत आवेदनको अवस्था हेर्न सक्नेछन् भनेको छ। यहाँनिर परिचय पत्र नम्बर सम्बन्धी जानकारी भनेको छ। अब हामीलाई चाहिएको जानकारी भन्नाले हाम्रो परिचय पत्र प्रिन्ट भयो कि नै भन्ने हो, त्यसैले त्यसमा होइन, त्यहाँभन्दा तल परिचय कार्ड सम्बन्धी जानकारी भन्नेमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर परिचय पत्र नम्बरको हकमा भनेको छ। परिचय पत्र नम्बर हामीसँग छैन, त्यसैले परिचय पत्र नम्बर नभएको हकमा लेखेको छ, त्यसैमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ परिचय पत्र कार्ड सम्बन्धी जानकारी परिचय पत्र नम्बर नभएको हकमा भनेको छ। यहाँनिर पुरा नाम नेपालीमा, पुरा नाम अङ्ग्रेजीमा, त्यसपछि जन्ममिति विक्रम सम्वत, जन्ममिति विक्रम सम्वतमा राख्नुहोला। नागरिकता नम्बर, नागरिकता जारी मिति, उमेर समूह तपाईँ कति वर्षको हुनुभयो, कुन समूहमा पर्नुहुन्छ त्यो राख्नुहोला। त्यसपछि आफ्नो जिल्ला, नगरपालिका, सम्पर्क नम्बर, त्यो सबै कुरा राखिसकेपछि यहाँनिर तपाईँले फेरि आफ्नो नागरिकताको फोटो, अगाडि पछाडिको फोटो तपाईँले मोबाइलमा खिचेर राखेको हुनुपर्ने हुन्छ। उक्त फोटो यहाँनिर चुज फाइलमा क्लिक गरेर तपाईँले उक्त फोटो यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ। उक्त फोटोको फाइल 2 MB भन्दा कमको हुनुपर्ने हुन्छ। अगाडिको फोटो र तल पछाडिको भनेको छ, त्यसमा पछाडिको फोटो चुज गरेर तपाईँले पेस्ट गर्नुहोस्मा पेस्ट गर्नुहोला। र तपाईँको राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएको छैन भन्ने कुरा तपाईँले तुरुन्त जानकारी पाउनुहुनेछ र तपाईँलाई एसएमएस को माध्यमबाट पनि तपाईँले जानकारी पाउन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जुडिराख्नुहोला। कुनै कन्फ्युजन छ भने फेरि पनि तपाईँले कमेन्ट गर्नुहोला र तपाईँको समस्यालाई हल गर्ने प्रयास गर्नेछु। हस्त, धन्यवाद।